नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज चाहिँ हामीले हिजोको न्युजहरू लिएर आएको छौँ अहिले यतिखेर। किन भन्दाखेरि तपाईहरुलाई थाहा नै छ हिजो चाहिँ कस्तो खालको हावाहुरी बतास चलेको थियो र यो हावाहुरीमा चाहिँ बत्ती पनि गएको थियो र टेक्निकल प्रब्लमहरू धेरै भएकोले गर्दाखेरि हिजो हामीले न्युज अपडेट दिन पाएनौँ र हिजोको न्युज अपडेट चाहिँ अहिले हामीले यतिखेर हालेका छौँ र भरे बेलुकाको त भरे बेलुका नै आउने नै छ। र अब हिजोको न्युजहरू हो यो चाहिँ तपाईहरुले बुझिदिनु होला। र अब हामी आजको न्युज सुरु गर्न चाहन्छौँ र सबैभन्दा पहिला चाहिँ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब हामी आजको पहिलो न्युजमा नै हिजोकै खबर दिन चाहन्छु। हिजो चाहिँ साँझको 4 बजीतिरदेखि चाहिँ एकदमै डरलाग्दो हावाहुरीहरू आउन थालेको थियो, जसमा चाहिँ धेरै ठाउँहरूमा रुखहरू पनि ढलेको हामीले घटनाहरू थाहा पायौँ र धेरै ठाउँमा चाहिँ घरको छतहरू पनि उडाएर लगेको हामीले थाहा पायौँ र धेरै ठाउँमा चाहिँ फेरि बत्तीको पोलहरू जुन चाहिँ स्ट्रिट ल्याम्पहरू हुन्छ त्योहरू पनि उखालेको हामीले थाहा पाएका थियौँ। र तपाईहरुले यस्तो समयमा चाहिँ आफ्नो एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि रुखहरू ढलेर तपाईको घरमा आउन सक्छ र बाटोमा ट्राभलमा हुनुहुन्छ भने पनि तपाईहरु एकदमै सतर्क भएर चाहिँ हिँड्नुपर्ने हुन्छ, किन भन्दाखेरि यस्तो हावाहुरीमा जे पनि घटनाहरू घट्न सक्छ। त्यसैले आगामी दिनमा फेरि पनि आज पनि आउने कुराहरू भइरहेको छ। यदि हावाहुरीहरू आयो भने चाहिँ तपाईहरु आफूले आफूलाई सुरक्षित राख्नुहोला भन्न चाहन्छु। र अब चाहिँ हामी न्युज सुरु गर्न चाहन्छौँ। सोनादा बजारमा हिजो यानि कि अस्तिको दिन चाहिँ बिहानको 3 बजेर 30 मिनटतिर चाहिँ चोरीको घटना भएको छ। चोरी एउटा सुन दोकानमा भएको जानकारी समेत प्राप्त भएको छ भने जसको नाम चाहिँ रहेको छ, सुन दोकानको नाम चाहिँ हर्षित गहना पसल रहेको छ। र सीसीटीभी फुटेजमा हेर्दा चाहिँ चोरहरू चाहिँ जम्मा 5 जना रहेको र यो 5 जना चोरहरूले चाहिँ जम्मा 5 केजी जति चाँदी अनि 1 तोला सुन चोरी गरेको जानकारी समेत पसलको अनरले दिनुभएको छ। र यो चोरीको घटना घटिसकेपछि उहाँले कम्प्लेन पनि पुलिसमा गरिसकेको जानकारी आएको छ र अब पुलिसले भने आफ्नो काम गरिरहेको जानकारी समेत प्राप्त भएको छ। र बिहानको 3:30 बजीतिर चाहिँ यो घटना घटेको हो र तपाईहरु पनि सतर्क बस्नुहोस्। चोरहरू अहिले एकदमै सलबलाएको जस्तो देखिन्छ र यस्तो घटनाहरू घटेमा तपाईहरुले नजिकैको पुलिस स्टेसनमा गएर सम्पर्क गरिहाल्नुपर्छ। र हिजो साँझतिर आएको ठुलो हुरी बतासले चाहिँ सिक्किममा, अब अस्तिको दिन हो यो चाहिँ, सिक्किममा चाहिँ एउटा नाम्चे बुङ भन्ने क्षेत्रमा छोटा सिङताममा चाहिँ एउटा प्यासेन्जर गाडीमा रुख झरेर चाहिँ सबै प्यासेन्जरहरू घाइते भएको जानकारी आएको छ। साथै स्थानीय मानिसहरूको सहयोगमा चाहिँ उनीहरूलाई छेउको हस्पिटल लगेको जानकारी समेत प्राप्त भएको छ। र यस्तै प्रकारको घटना चाहिँ रोकदुङ काफेरमा पनि घटेको थियो, जो चाहिँ सिक्किमकै एरिया हो। त्यहाँनिर चाहिँ 55 वर्षीय महिलामाथि चाहिँ रुख झरेर ती महिलाको निधन भएको पनि घटना घटेको थियो। र यो चाहिँ अस्तिको घटनाहरू हो सिक्किममा भएको। र हिजो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ पहाडी क्षेत्र दार्जिलिङ पहाड कालिम्पोङमा चाहिँ भएको थियो यस्तो घटनाहरू। र यदि तपाईहरुकोतिर पनि केही यस्तो घटनाहरू घटेको छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र त्यसपछि हामी अर्को खबरमा जान्छौँ। सिटौङ 3 रोलकमा चाहिँ बुथ अध्यक्ष आनन्द राईको सक्रिय उपस्थिति र नेतृत्वमा चाहिँ कार्यकर्ताहरूको उत्साह अझ बढेको देखिएको थियो। यसरी नै अब हरेक गाउँ अनि टोलमा चाहिँ कमलको फुल फुल्छ भनेर चाहिँ बीजेपीको कार्यकर्ताहरूले भनेको छ र यसको जानकारी भने आनन्द राईले गराउनु भएको हो। र कमलको फुल धेरै गाउँ अनि टोलहरूमा फुलिसकेको उनीहरूको भनाइ छ र अब आगामी दिनमा चुनावमा के कस्तो परिणामहरू ल्याउँछ त्यो पनि हेर्न बाँकी नै छ। दार्जिलिङका डीएम अनि सिलगढीका पुलिस कमिसनरलाई केन्द्रीय गृह मन्त्रालयले सेन्ट्रल डेपुटेसनमा पठाउन माग गरेको छ र यसको माग गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ अस्ति प्रेसिडेन्टको भिजिटमा चाहिँ उनीहरूले उत्तर बङ्गालको भ्रमण हुँदाखेरि प्रोटोकल उल्लङ्घन गरेको भनेर चाहिँ उनीहरूलाई यो सेन्ट्रल डेपुटेसन दिने माग गरेको जानकारी समेत प्राप्त भएको छ। र यो प्रेसिडेन्टको भ्रमणको अवधिमा चाहिँ प्रशासनिक व्यवस्थापनदेखि असन्तुष्टि भएकोले गर्दाखेरि यो डेपुटेसनको माग गरेको पनि जानकारी प्राप्त भएको छ।
र अब माग गरिसकेको छ, अब के हुन्छ त्यो आगामी दिनमा देख्नेछौँ। अर्को खबर, सोम टकबर समष्टि अन्तर्गत भाटकबर धनञ्जय धुरा जुङ्गापानीबाट चाहिँ कुल 9 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको दार्जिलिङ महकुमा अध्यक्ष आलोककान्त मणि थुलुङ राईसँग भेट गरेर पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसरी पार्टीमा समर्थन जनाउनेहरूको पनि एकदमै भिड देखिरहेका छ दिनका दिनै। लङबिउ पङ्खाबारी समष्टिको मेरनबारी क्षेत्र साथै सुकुना पानीघट्टा समष्टि अन्तर्गत पानीघट्टा क्षेत्रका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि बीजेपीका धेरै कार्यकर्ताहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा पार्टीका प्रमुख अजय एडवर्ड्सको पनि विशेष उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी हामीले भनिहाल्यौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा मात्र नभएर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा पनि समर्थन जनाउनेहरूको लर्को नै लागिसकेको हामीले डेली तपाईँहरूलाई देखाइरहेका छौँ। कालिम्पोङ विधानसभा क्षेत्रबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एमएलए उम्मेद्वार घोषणा भएपछि चाहिँ आज रुदेन सादा लेप्चाले लेप्चा डेभलपमेन्ट बोर्डको अध्यक्ष पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। उनले यो राजीनामा कालिम्पोङ डिएम समक्ष बुझाएका पनि छन् र उनले अब उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ उनको यो पदबाट पनि राजीनामा दिइसक्नु भएको छ। खरसाङको शेर्पा बस्तीमा भारतकी वीर स्वतन्त्रता सेनानी हेलेन लेप्चा सावित्री देवीको शालिग बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाद्वारा अनावरण गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यको निम्ति एमपी राजु विष्टले आर्थिक सहयोग गर्नुभएको थियो। यसैले पनि बीजेपी कार्यकर्ताहरूले साथै स्थानीय बासिन्दाहरूले एमपी राजु विष्टलाई आभार व्यक्त गर्नुभएको छ। र यसरी खरसाङ क्षेत्रमा पनि एउटा स्वतन्त्रता सेनानीको शालिग अनावरण भइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। रेलिङ कैजले समष्टि अन्तर्गत पर्ने होमडाँडा स्थित प्राकृतिक समाज भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी आएको छ। र यसैबीच आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सद्वारा 4 बन्डल च्यादर उपलब्ध गराइदिएको जानकारी समेत प्राप्त भएको छ। र यसअघि पनि समाजले धेरै नेताहरूलाई सहयोग मागेको थियो, तर नपाएपछि अन्तत इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई गुहार गरेको थियो र उनले 4 बन्डल च्यादर सहयोग गरेको जानकारी प्राप्त भएको छ। हिजो मार्च 15 को दिन दार्जिलिङ रनर्स ग्रुप, जो चाहिँ अफ ट्र्याक मुभमेन्ट रनिङ क्लबका सदस्यहरू हुन्, उनीहरूले 65 किलोमिटर रन दार्जिलिङबाट सालबारीसम्म कम्प्लिट गरेर फिटनेसलाई प्रमोट गरेको जानकारी प्राप्त भएको छ। र यो रनिङमा जम्मा 6 जनाले भाग लिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी यी युवाहरूले भने फिटनेस हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण छ भन्ने सन्देश दिँदै यो 65 किलोमिटरको रनिङ गरेको हो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज गोक पुल बिजनबारी समष्टिमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको नारी जनशक्ति फ्रन्टको गठन भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा सर्वसहमतिका साथ निरा लेप्चालाई अध्यक्षको रूपमा चयन गरियो अनि सरस्वती राईलाई महासचिवको रूपमा चयन गरेको जानकारी प्राप्त भएको छ। र चुनाव अघि पार्टीले आफ्नो नारी सङ्गठनलाई पनि बलियो बनाउने काम गरिरहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले बताएको छ। ओके, अब हामी अर्को खबरमा जान्छौँ। हिजो अलगडा गोल्ड कपको फाइनल म्याच फुटबलको भएको थियो, जसमा चाहिँ सिएसए सिक्किम अनि आरएसए बिजनबारी पुगेको थियो र खेल 1-0 गोलको अन्तरले आरएसए बिजनबारीले जितेर च्याम्पियन बनेको जानकारी समेत प्राप्त भएको छ। र यो टुर्नामेन्ट स्पोर्टिङ क्लब अलगडाद्वारा आयोजना गरिएको पनि जानकारी प्राप्त भएको छ। मिरिक थर्बु डुप्टेन 24 नम्बर समष्टि अन्तर्गत बुथ नम्बर 24 137 नाम्सुमा क्षेत्रीय सभासद मिलेश राईको उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र सभामा क्षेत्रका पञ्चायत उपप्रधान अनि स्थानीय कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो र आगामी चुनाव विषय छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र यस्तो खालको सङ्गठन विस्तार अनि सङ्गठनलाई बलियो बनाउने कार्यहरू भने हरेक पार्टीले हरेक क्षेत्रमा गरिरहेको देखेका छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले इसिआईले चुनाव मिति घोषणा गरेपछि जनतालाई एउटा सन्देश दिनुभएको छ र उहाँले सन्देशमा के भन्नुभएको छ, आउनुहोस् तपाईँ हामी सुनौँ।
तपाईँहरूलाई सबै नमस्ते। अनि भर्खर 11 बजिरहेछ, सिलगढीबाट आएको। क्याम्पेनिङ आजदेखि हामीले थाल्यो। अनि इलेक्सन कमिसनले 23 अप्रेल चाहिँ अब दार्जिलिङको यो क्षेत्रको इलेक्सनको मतदान दिने दिन घोषणा गरेको छ। एकदमै खुसी छु। हाम्रो आइजिजिएफको कार्यकर्ता सबैजनाले आजसम्म हामीले के गरेको छैन, होइन, हाम्रो प्रार्थी को हो, अब समय आयो। तपाईँहरू एकदमै आइजिजिएफको कार्यकर्ताहरू, साइलेन्ट मेजोरिटीहरू, योपालि एउटा परिवर्तनको लहर, यो भ्रष्ट सरकार दार्जिलिङमा जुन चाहिँ भइरहेछ, यसलाई सधैँभरि एउटा अवसर हो। इलेक्सन भनेको एउटा फेस्टिभल हो है, एउटा अवसर हो, होइन। हामीले हाम्रो नेतृत्व गर्नलाई एउटा चुज गर्ने समय। अनि म सम्पूर्ण क्यालकटा, बेङ्गलोर, दिल्ली सम्पूर्ण क्षेत्रमा जहाँ हाम्रो मानिसहरू कुक काम गर्छ, सानो सानो दोकानमा काम गर्छ है, कतिजना IT professionals हो, कतिजना एयर होस्टेस हो। 23 अप्रेलमा तपाईँको दार्जिलिङ चेन्ज गर्नु छ, तपाईँको पहाडलाई परिवर्तन गर्नु छ भने चाहिँ प्लिज तपाईँहरूले 23 अप्रेलमा आफ्नो दार्जिलिङ पहाडको लागि भोट दिनु तपाईँहरू आउनुहोस्। एकदमै हामी खुसी छौँ, हामी रेडी छौँ। हाम्रो प्रार्थीहरू पनि अब छिट्टै हामीले जनताको अगाडि प्लेस गर्नेछौँ। जय जनता, जनताको राज सधैँ होस्। जय गोर्खा, गोर्खाको राज, गोर्खाको जय सधैँभरि होस्। नमस्ते।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङका एमएलए निरज जिम्बाले 1986को आन्दोलनका कमान्डर श्री अन्तरे राईको निवासमा पुगेर, जो चाहिँ अप्पर सोनादामा छ, र उहाँ त्यहाँ पुगेर चाहिँ उहाँसँग भेटघाट गरेको छ र उहाँलाई खदा लगाएर सम्मान पनि जनाएको छ। आउनुहोस् यो सानो क्लिप हेरौँ।
तपाईँलाई भेट्नु। खै खदा देऊ। डरलाग्दो।
बुढोसँग 86मा खटायो।
पर्दैन मलाई, पर्दैन, पर्दैन।
86देखि बुढोसँग खटियो।
हजुर।
चार लाइट पनि बनायो।
हो नि।
चिया पनि खाइयो।
भन्दैछ।
हजुर।
हजुर।
22 दिन हस्पिटलाइज भयो। त्यहाँबाट चाहिँ पुरा अग्रवालले, रमेश अग्रवालले बेल गरेर छुट्यायो।
हजुर, हजुर।
खरसाङ पुऱ्यायो यहाँबाट। भन्नु के छ, ठिकै छ।
हजुर।
अब राम्रो गर्नुहोस्, तपाईँहरूको पालो। सुभाष घिसिङले चाहिँ राम्रो गर्नुभएको, अब अन्य पार्टीले बुझेन।
ज्यू, ज्यू। हजुर। यसले त दुःख पायो हामीले।
हजुर।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। सुदन गुरुङले 313 शिक्षकहरूको 12 हप्ताको स्टे समाप्त भएको भन्दै सप्लिमेन्टरी एफिडेभिट बुझाउन सुरु गरेको जानकारी गराउनु भएको छ र आउनुहोस् उहाँलाई सुनौँ, बाँकी उहाँले यस विषयमा के के भन्नुहुन्छ।
अनि जय गोर्खा सबैलाई। आज फेरि हामी जलपाइगुडी सर्किट बेन्चमा उपस्थित भएका छौँ। कारण जुन प्रकारले जिटिएमा अवैध शिक्षक नियुक्ति भएको थियो, यस विरुद्ध तपाईँको कानुनी लडाइँ कलकत्ता उच्च न्यायालयमा चलिरहेको यो सबैजनालाई सर्वविदित भएको कुरा हो। र डिसेम्बर 17 तारिक 2025 को दिन 313 को नियुक्तिलाई कलकत्ता हाइकोर्टको प्रधान पीठले, प्रिन्सिपल बेन्चले सेट एसाइड एन्ड क्वास गरेर टर्मिनेट गरेको थियो भने आज उनीहरू गएर जुन प्रकारले सर्किट बेन्चमा अपिल, अप्पर कोर्टमा अपिल गरेको थिए, यस विषयमा अपिलमा जाँदाखेरि उनीहरूलाई 12 विक्सको एउटा पेन किलरको रूपमा स्टे दिएको थियो। र आज यो 12 हप्ता कम्प्लिट भएर हामीले हाम्रो तर्फबाट यो सप्लिमेन्ट्री एफिडेभिट आज जलपाइगुडी सर्किट बेन्चमा हामीले सबमिट गरेका छौँ। र यो सबैजनालाई सर्वविदित भएको कुरा हो कि कुन प्रकारले भ्रष्टाचार भएको थियो। र हामी चाहन्छौँ, हामीले यस सप्लिमेन्ट्री एफिडेभिटको माध्यमबाट हामी अझै भन्न चाहन्छौँ कि यस विषयमा झट्टभन्दा झट्ट सीबीआई र इडीको इन्क्वायरी भएर, इन्भेस्टिगेसन भएर यो जुन अवैध शिक्षक नियुक्तिमा लिप्त शिक्षा माफिया दलालहरू छ, यिनीहरूमाथि जाँच भएर इन्भेस्टिगेसन हुनुपर्छ। र यो पोलिटिकल र मोनिटरी लेभरेजमा जति पनि पोलिटिकल लिडर्सहरू, यहाँनिर डिपार्टमेन्टल अफिसियल्सहरू, ब्युरोक्रेटहरू होइन, जतिजना पनि संलग्न छ, उनीहरूलाई झट्टभन्दा झट्ट उनीहरूलाई जाँच गरेर होइन, यस विषयमा इन्भेस्टिगेट हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि हाइकोर्टको डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसबाट, सिङ्गल बेन्च, डिभिजन बेन्चबाट जुन प्रकारले अवैध तरिकाले म्यान्डेटरी अर्डर निकालेर रेगुलराइजेसन गर्ने यो क्रम चलिरहेको छ जिटिएमा, यसको हामी घोर खण्डन गर्दछौँ। र यसको एक दिन हामी जिटिएको लालकोठी एजुकेसन डिपार्टमेन्टतिर हामी गएर यस विषयमा धरना पनि गर्छौँ, किनभने प्रिन्सिपल बेन्चले अलरेडी यो डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसमा जुन चाहिँ कन्फ्लिक्ट अफ अर्डर भइरहेको छ, यस विषयलाई पनि यहाँनिर कन्टेम्प्टको निम्ति प्रिन्सिपल बेन्चमा हामीले उजुरी चढाएको थियौँ होइन। तथापि जिटिएमा अझै पनि यो डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसको अर्डरबाट अवैध तरिकाले कोर्टको आँखामा धुलो हालेर यहाँनिर नियुक्ति प्रदान गर्ने Group C, Group D, non teaching, टिचिङको यहाँनिर जुन प्रकारको कुकार्य कुचेष्टा भइरहेको छ, यसको पनि हामी घोर खण्डन गर्दछौँ। हामीले यसको मेन अर्डर जुन चाहिँ छ, थिन्ले भुटिया एन्ड अदर्स, सिद्धार्थ राई, वङ्गेल लेप्चा जुन प्रकारको छ, यो अर्डरहरूलाई हामीले प्रिभियसली नै हामीले च्यालेन्ज गरिसकेका छौँ र यो विचाराधीन मामलामा छ। र हामीले यो जुन चाहिँ रेगुलराइजेसनको प्रोसेसमा भएको 17 रिट पिटिसनलाई पनि हामीले च्यालेन्ज गरेर विथड्र गराएको थियो इन्टरभेन्सन गरेर। तर जिटिएमा अझै पनि यो भोटको चक्करमा अझै पनि धेरैवटा यस्तो भित्रभित्र नियुक्ति भइरहेको छ। र हामी त्यस जति पनि क्यान्डिडेटहरू छ, जसले कोर्टमा आएर रेगुलराइजको लागि प्रेयर गर्दै यहाँनिर कोर्टको आँखामा धुलो हालेर जुन प्रकारले गर्दैछ, यो चाहिँ अलरेडी म्याटर च्यालेन्जमा छ। यो तपाईँहरूले राम्रो तपाईँहरूको लयर जो इक्रामुल बारी छ, जुन चाहिँ इडी मनोरञ्जन मोदक छ, जो जिटिए चेयरम्यान अनित थापा छ, यिनीहरूलाई राम्रोसँगले सोध्नुहोस्। उनीहरूले तपाईँहरूलाई पोलिटिकल र मोनिटरी बेनिफिटको लागि यो कुकार्य गराइरहेको छ, एउटा भोटको निम्ति, एउटा पोलिटिकल बेनिफिटको निम्ति, मोनिटरी लेभरेजको बेनिफिटको निम्ति। तर अलिक दिन पर्खिनुहोस्, यसको अर्डर पनि हामी झट्टै निकाल्छौँ र हामी त्यो युवाहरूलाई सचेत मात्र गराउन चाहन्छौँ, तर हामी भिरमा जाने गोरुलाई राम राम भन्न सक्छौँ, काँध हाल्नु सक्दैनौँ। धन्यवाद।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले हामी ढाँट्न सक्दैनौँ, ढाँटेर हामी कहाँ जानु भन्दै आफ्नो चुनाव प्रचारको क्रममा जनतालाई सम्बोधन गर्नुभएको छ। आउनुहोस्, उहाँको बाँकी सम्बोधनहरू चाहिँ हामी यो भिडियो मार्फत सुनौँ।
हामी तिर्छौँ, हामी इमान्दार छौँ, हामी ढाँटेर कहाँ जाने? यो रिलेसनसिप भन्ने कुरा अल्बर्टसँग, यो रिलेसन भनेको यहाँ लेप्चा भाइसँग जो पञ्चायतमा काम गर्नु छ, के पो भन्नुहुन्छ? इडेनसँग हिजो पनि थियो, चुनावको अगाडि पनि थियो, जति बेला एमएलए भएन, पार्टी गरेन, त्यति बेला पनि थियो। सञ्चवीर भाइसँग हिजो पनि थियो, जति बेला हामीले पार्टी एउटा मञ्चभित्र गरेनौँ। यो म पार्टी नगर्दा एमएलए नहुँदा पनि रहन्छ। रमेश भाइको घरमा मरौ पर्दा, बिहा हुँदा एमएलए नै हुनुपर्छ भन्ने छैन, किन यो समाजभित्रको हामी एउटा विशेष हिस्सा भएकोले त्यो जिम्मेदार पस्किनै पर्छ। त हामी ढाँटेर कहाँ जाने? प्रश्न यहाँ आउँछ। राजनीति गर्दा हामी ढाँट्नै सक्दैनौँ। मानिसले मलाई यसरी भन्यो, कलकत्तामा एउटा एमएलएले, नेपाली एमएलए नै भन्यो, तपाईँहरूको पार्टीमा मलाई लिनुहोस्, 1 करोड पैसा र आउँदो इलेक्सनमा टिकट दिलाइदिनुहोस्, ढाँट्नु कसरी ढाँट्नुपर्छ म ढाँटिदिन्छु।
राजनीतिमा तपाईँहरू त लयरले जजको अगाडि कोर्टमा विषयलाई प्रस्तुत गरेको जस्तो गर्नुहुन्छ, कहाँ लाग्छ राजनीतिमा? ढाँट्ने चाहिँ कन्फिडेन्स हुनुपर्छ भनेको, ढाँट्ने कन्फिडेन्स हुनुपर्छ, ढाँट्ने एभिडेन्स चाहिँदैन नि, कोर्ट हो थोडी त्यहाँ। तपाईँहरूको त्यो दार्जिलिङको प्रवक्ताहरू के भएको एभिडेन्स लिएर बस्छ, पर्दैन। ढाँट्ने चाहिँ दम हुनुपर्छ। म ढाँटिदिन्छु 1 करोड पैसा, अन्त एउटा टिकट आउँदो इलेक्सनमा दिनुहोस्, म ढाँट्छु, पार्टी जोइन गर्छु भन्छ। तर उनीहरू बीजेपी ब्याकग्राउन्डको हो, त्यो कारणले उनीहरूले ढाँट्दाखेरि सरम लाग्दैन, कारण उनीहरू बडा चट्टु छ, यताको उता यताको उता उठाउँछ। भोलि हारी जाँदा पनि नगर्दा पनि सामाजिक रूपमा उनीहरू टाँसिएर बसेका छैन, उनीहरूको समस्या होइन। तर हामी सञ्चरी भाइहरू ढाँटी पठाएर गरी नलाँदा भोलि हामीलाई यो समाजमा, बिहामा, मरौमा, चर्चको काममा, मन्दिरमा बोलाउँदा चाहिँ खुट्टाले जमिन टेक्नु बहुत कठिन महसुस गर्छौँ।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। यो न्युज चाहिँ खासमा चाहिँ हिजोको हो र हिजो चाहिँ हुरी बतास चलेकोले यो न्युज अहिले यतिखेर आइरहेको छ। यति कुरा तपाईँहरूले बुझ्नुहोला। र हाम्रो रेगुलर न्युज भने आज बेलुका पनि आउनेछ, यदि मौसमले अनि टेक्निकल रूपले हामीलाई साथ दियो भने। र तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। र चुनाव आइरहेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। चुनावलाई एउटा उत्सवको रूपमा लिनुपर्छ र आफ्नो एक मतको भ्यालु बुझ्नुपर्छ तपाईँहरूले। र यो मत चाहिँ तपाईँहरूले सठिक व्यक्तिलाई खसाल्नुपर्ने हुन्छ। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।